प्रतिपक्षीको अवरोधका कारण लगातार अवरुद्ध प्रतिनिधि सभाको बैठक बस्दै आजको बैठक पनि प्रभावित हुने सम्भावना। व्यवसायीले आन्दोलन फिर्ता लिएसँगै देशभर सार्वजनिक यातायात सञ्चालनमा। व्यवसायीको हडताल विरुद्ध परेको रिटमाथि सर्वोच्च अदालतमा आजदेखि सुनवाई हुँदै। दक्षिण कोरियाको नयाँ राष्ट्रपतिमा लिबरल पार्टीका ली निर्वाचित, अहिलेसम्म सबैभन्दा धेरै मतसहित विजयी हुने पहिलो राष्ट्रपति बन्न सफल। र आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले आज नेदरल्याण्ड्सको सामना गर्दै जितको लयलाई निरन्तरता दिने नेपाली टोलीको लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र पूजनी। समाचार अब विस्तारमा।
विपक्षी दलको अवरोधका कारण पटक पटक स्थगित हुँदै आएको प्रतिनिधि सभाको बैठक आज बस्दैछ। प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। आजको बैठकमा सरकारको आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफल प्रारम्भ हुने भएको छ। बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वक्तव्यसहित आगामी आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्नुहुनेछ। सो प्रस्तावमाथि छलफल हुने सम्भावित कार्यसूची रहेको संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले जानकारी दिनुभयो। अर्थमन्त्री पौडेलले यही जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा 19 खर्ब 64 अर्ब 11 करोडको बजेट प्रस्तुत गर्नुभएको थियो। त्यस्तै बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संघीय निजामती सेवा विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 पेश गर्ने कार्यसूची छ। यस्तै संसदको माथिल्लो सदन राष्ट्रिय सभाको बैठक पनि दिउँसो 1:15 बजेका लागि बोलाइएको छ। बैठकमा अर्थमन्त्री पौडेलले वक्तव्यसहित आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची रहेको छ। यसैबीच भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै विपक्षी दलले संसद अवरुद्ध गर्दै आएका छन्। प्रमुख प्रतिपक्षी माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लगायत दलले अवरोध कायमै रहेकाले आजको बैठक पनि प्रभावित हुने देखिन्छ। भिजिट भिसामा भएका अनियमितता, भ्रष्टाचार र मानव बेचबिखनबारे छानबिन गर्न संसदीय वा न्यायिक समिति गठन गर्नुपर्ने मागमा भने उनीहरूको अडान कायमै छ। समिति गठनका विषयमा सत्ता पक्ष र प्रतिपक्षबीच सहमति नहुँदा प्रतिनिधि सभाको हिजोको बैठक पनि अवरुद्ध भएको थियो।
गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणबारे संसदमै जवाफ दिने बताउनु भएको छ। आजको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले भिजिट भिसा प्रकरणबारे गृहमन्त्री लेखकसँग प्रश्न गरेका थिए। गृहमन्त्री लेखकले समितिमा जवाफ दिँदा सबै सांसदहरूले जवाफ नपाउने भएकाले संसदमै जवाफ दिने गरी व्यवस्था मिलाइदिन समिति सदस्यहरूसँग आग्रह गर्नुभएको हो। गृहमन्त्री लेखकले आफूमाथि उठेका प्रश्न र जिज्ञासा सबै सांसदहरूलाई दिनुपर्ने भएकाले संसदमा जवाफ दिँदा सबै सदस्यहरूको प्रश्नको जवाफ आउने र संसदमा सबै प्रश्नको जवाफ दिने बताउनुभयो। राजतन्त्र पक्षधर नेताहरूका लागि खटाइएका सुरक्षाकर्मी फिर्ता बोलाइएको सन्दर्भमा गृहमन्त्री लेखकले राजतन्त्रको पक्षमा आन्दोलन गर्न छोडेपछि सुरक्षाकर्मी पुनः खटाउने जवाफ दिनुभएको छ। सरकारले केही दिन अघि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाही सहितका राप्रपा नेताहरूको सुरक्षार्थ खटिएका सुरक्षाकर्मीहरूलाई फिर्ता बोलाएको थियो। गृहमन्त्री लेखकले आन्दोलनमा सुरक्षा दिनुपर्ने भएकाले व्यक्तिगत सुरक्षार्थ खटिएका सुरक्षाकर्मीहरूलाई फिर्ता बोलाएर आन्दोलनमा खटाइएको र आन्दोलन रोक्ने बित्तिकै पुनः खटाइने प्रश्न पार्नुभयो।
न्याय परिषदले काङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलमसहित 4 जनालाई सफाई दिने न्यायाधीशमाथि परेको उजुरीका विषयमा छलफल अघि बढाएको छ। उच्च अदालतका न्यायाधीश डाक्टर खुसी प्रसाद थारू र अर्जुन महर्जनमाथि छानबिन हुनुपर्ने मागसहित केही दिन अघि न्याय परिषदमा उजुरी परेपछि परिषदले चासो देखाएको हो। आज बिहान आकस्मिक बसेको न्याय परिषद बैठकले आलमको मुद्दामा फैसला गर्ने न्यायाधीशमाथि परेको उजुरीका विषयमा छलफल सुरु गरेको हो। न्याय परिषदले थप छलफल गरेपछि मात्रै उजुरीको विषयमा निर्णय गर्ने स्रोतले बताएको छ। उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जले सफाई दिएपछि आलम गत बुधबार साँझ ललितपुर स्थित नक्खु कारागारबाट रिहा भएका थिए। रौतहटको राजपुरमा भएको बम विस्फोट घटनामा संलग्न रहेका काङ्ग्रेस नेता आलमसहित 4 जनालाई जिल्ला अदालत रौतहटले 2081 वैशाखमा जन्मकैदको सजाय सुनाएको थियो। जन्मकैदको सजाय पाउनेमा काङ्ग्रेस नेता आलम, उनका भाइ मोहम्मद महताब आलम, शेख सराज र बद्री सहनी थिए।
राजसंस्था पुनर्स्थापनाका लागि आन्दोलनरत संयुक्त जनआन्दोलन समितिले नयाँ रणनीति तयार पार्ने भएको छ। समितिले आन्दोलनको नयाँ खाका बनाउन आज बैठक बोलाएको हो। धुम्बाराही स्थित पार्टी प्यालेसमा दिउँसो 2 बजे बैठक बोलाइएको छ। बैठकमा 44वटा राजावादी घटकहरूको सहभागिता रहने समितिले जनाएको छ। गत चैत 15 गतेबाट शुरू भएको आन्दोलनको समीक्षा र आगामी रणनीति तय गर्न बैठक बोलाइएको समितिको भनाइ छ। पहिलो साताको आन्दोलनमा व्यापक जनसहभागिता भएको समितिको निष्कर्ष छ। सरकारले काठमाडौँका 3 स्थान बाहेक सबैतिर निषेधाज्ञा जारी गरेपछि आन्दोलनलाई कसरी निरन्तरता दिने भन्ने विषयमा आजको बैठकमा छलफल हुनेछ। संयुक्त जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपालले बैठक मार्फत आन्दोलनको स्वरूप र शैली फेरिने जानकारी दिनुभयो।
यातायात व्यवसायीले आफ्ना आन्दोलन फिर्ता लिएसँगै देशभर सार्वजनिक यातायात सञ्चालनमा आएका छन्। गण्डकी प्रदेश सरकारले एक महिनाका लागि राइड सेयरिङ नियमावली स्थगन गर्ने निर्णय गरेपछि आन्दोलनरत व्यवसायीले यातायात बन्दको कार्यक्रम फिर्ता लिएका हुन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय सुवारले आन्दोलनका कार्यक्रम स्थगित भएको जानकारी दिनुभयो। सोमबार गृह मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयका अधिकारी र यातायात व्यवसायी बीच पटक पटक भएको वार्तामा दुई पक्षबीच सहमति भएको थियो। सहमतिलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मार्फत गण्डकी प्रदेश सरकार समक्ष पठाइएको थियो। सोही सहमतिका आधारमा गण्डकी सरकारले नियमावली स्थगन गरेको हो। यसैबीच सार्वजनिक यातायात व्यवसायीले गरेको हडताल विरुद्ध परेको रिटमाथि सर्वोच्च अदालतमा आजदेखि सुनवाई हुँदैछ। अधिवक्ता विमल पोखरेलले सार्वजनिक यातायातमा हडताल गर्न नपाइने र यसले नागरिकको आवत जावत गर्न पाउने अधिकार हनन भएको भन्दै दायर गरिएको रिटको पेशी आजका लागि तोकिएको हो। सर्वोच्च अदालतका उपरजिस्ट्रार निराजन पाण्डेका अनुसार नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका साथै भौतिक पूर्वाधार र गृह मन्त्रालयलाई विपक्षी बनाइएको छ।
गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि नीति तथा कार्यक्रम आज सार्वजनिक गर्दैछ। प्रदेश प्रमुख दिल्लीराज भट्टले प्रदेशसभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची रहेको सूचना अधिकारी हरिबहादुर खपाङ्गी मगरले जानकारी दिनुभयो। प्रदेशले असाढ 1 गते बजेट ल्याउनु अघि नीति तथा कार्यक्रम ल्याउनु पर्ने भएकाले प्रदेश सरकारको सिफारिसमा नीति तथा कार्यक्रम प्रस्तुत हुन लागेको हो। गण्डकीको यो 8औं नीति तथा कार्यक्रम हो। प्रदेश सरकारले कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायत क्षेत्रलाई प्राथमिकता दिएर नीति तथा कार्यक्रम ल्याउने अपेक्षा गरिएको छ। यसैबीच कर्णाली प्रदेश सरकारले पनि आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउँदैछ। कार्यवाहक प्रदेश प्रमुख निरज मियाले प्रदेशसभाको दिउँसो 3 बजे बस्ने बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ।
दक्षिण कोरियाको नयाँ राष्ट्रपतिमा लिबरल पार्टीका ली जङ मियुङ निर्वाचित हुनुभएको छ। ली 49.42% मतसहित राष्ट्रपतिमा विजयी हुनुभएको हो। पूर्व मानव अधिकार कर्मी समेत रहेका ली सन् 1997 पछि सबैभन्दा धेरै मतसहित विजयी हुने पहिलो राष्ट्रपति बन्नुभएको छ। उहाँका प्रतिस्पर्धी एवं कन्जर्भेटिभ पार्टीका नेता किम मुन सुको 41.15% मात्र मत आएको समाचार संस्था रोइटर्सले जनाएको छ।
अब खेल प्रसंग। रोयल च्यालेन्जर्स बेंगलुरूले 18औं संस्करणको इन्डियन प्रिमियर लीग आइपीएलको उपाधि जितेको छ। अहमदाबाद स्थित नरेन्द्र मोदी रंगशालामा गैराती सम्पन्न फाइनलमा पन्जाब किङ्सलाई 6 रनले पराजित गर्दै बेंगलुरूले उपाधि उचालेको हो। बेंगलुरूले आइपीएलको उपाधि जितेको यो पहिलो पटक हो। जितका लागि बेंगलुरूले दिएको 191 रनको लक्ष्य पछ्याएको पन्जाबले निर्धारित ओभरमा 7 विकेट गुमाएर 184 रन मात्र बनाउन सक्यो। यससँगै बेंगलुरूका विराट कोहलीको आइपीएल उपाधि जित्ने सपना पनि पूरा भएको छ। पन्जाबका लागि शशाङ्क सिंहले 30 बलमा 61 रन बनाएर not out रहे पनि त्यो जितका लागि पर्याप्त रहेन। त्यसअघि पन्जाबले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको बेंगलुरूले 9 विकेट गुमाएर 190 रन बनाएको थियो। त्यसमा ओपनर विराट कोहलीले सर्वाधिक 43 रन बनाएका थिए। अर्का ओपनर फिल साल्टले 9 बलमा 16 रन जोडे। त्यसअघि मध्यक्रमका सबै ब्याटरले रन जोडे पनि त्यसलाई ठूलो स्कोर बनाउन सकेनन्। पन्जाबका केली जेमिसन र अर्शदीप सिंहले समान 3-3 विकेट हात पारे। बेंगलुरूले यसअघि 3 पटक आइपीएलको फाइनल खेले पनि उपाधि जित्न सकेको थिएन। सन् 2009, 2011 र 2016मा फाइनल खेलेको बेंगलुरू उपाधिबाट वञ्चित भएको थियो।
आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले आज नेदरल्यान्ड्सको सामना गर्ने भएको छ। स्कटल्यान्डको डन्डीस्थित फोर्थवेल मैदानमा नेपाल र नेदरल्यान्ड्स बीचको खेल अपराह्न 3:45 बजे सुरु हुनेछ। जारी सिजनमा नेपालले आफ्नो दोस्रो र नेदरल्यान्ड्सले पहिलो खेल खेल्न लागेको हो। मुख्य प्रशिक्षक स्टुआर्ट लको नेतृत्वमा नेपालले आफ्नो पहिलो अन्तर्राष्ट्रिय खेलमा घरेलु टोली स्कटल्यान्डलाई पराजित गरेको थियो। पहिलो खेलमा घरेलु टोली स्कटल्यान्डमाथि रोमाञ्चक जित हात पारेको नेपाल सोही लयलाई निरन्तरता दिन चाहन्छ। विश्वकप क्रिकेट लिग 2मा अमेरिका र नेदरल्यान्ड्स शीर्ष टोली हुन्। अमेरिका 28 अङ्कका साथ पहिलो र 26 अङ्कसहित नेदरल्यान्ड्स दोस्रो र 24 अङ्कका साथ ओमान तेस्रो स्थानमा छ। नेपाल लिग 2मा तालिकाको सातौं स्थानमा रहेको छ। नेपालले 13 खेलमा 3 जितसहित 8 अङ्क जोडेको छ। 17 खेलमा 20 अङ्कका साथ स्कटल्यान्ड चौथो स्थानमा रहेको छ। 8 राष्ट्र सहभागी प्रतियोगिताको शीर्ष 4 टोली सन् 2027 को विश्वकप छनौटमा पुग्नेछन्।
हवस् त यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुरज र पूजनी बिदा हुन्छौं। नमस्कार।